पहिला यहाँ भिडियो होइन, यी हेर्नुहोस् है, यी कर्मचारी सब भागिसक्यो नि।
कसैको 6 लाख, कसैको 27 लाख रहेछ। सहकारी पीडित कस्तो अनुभव भयो? अब आफूलाई के त सहकारी पीडित हुँदा कस्तो अनुभव भयो तपाईँलाई? सुनिएको थिएँ, आफै भयो।
तपाईँ कति लाखको पीडित हो दाइ?
मेरो 40,000 भयो त म परिँ धेरैमा। मैले आफ्नो चाहिँ डिएफएस एकाउन्ट खोलेको थिएँ, लाख रुपियाँ बाँधेर त्यो बेला लाइफमा बसेन।
कति रहेछ?
15,000। सहकारी पिँढी सहकारी पिँढी भन्दै आज आफै भयो।
यी हेर्नुहोस् है, यहाँ अब सहकारी पैसा लिएर भागेपछि यहाँको कर्मचारीहरू चाहिँ नियन्त्रणमा लिएर आयो। शुक्रपथ सहकारी चाहिँ पहिलेदेखि समस्याग्रस्त सहकारी भएको थियो। योले चाहिँ बचतहरू सबै काठमाडौँ लगेर बचतकर्तालाई आफ्नो बचत फिर्ता नगराउन सकेपछि शुक्रपथ सहकारी भागेर है। हेर्नुहोस्, विगत झन्डै 2 वर्षदेखि नै यो सहकारीमा चाहिँ समस्या थियो है।
यो त हाम्रो आफ्नो गाउँको आफ्नो टोलको कलेक्टरले यस्तो गरिदिनुहुन्छ।
सबै बचतकर्ताहरू चाहिँ यहाँ अहिले पैसा फिर्ताको लागि आएका छन् है। कर्मचारीहरू नियन्त्रणमा लिइरहेछ।
अनि यो अफिसको सबै कर्मचारी जम्मा हुनु पर्यो।